ॐ तव कथामृतं तप्तजीवनं कविभिरीडितं कल्मषापहं श्रवणमङ्गलं श्रीमदाततं भुवि गृह्णन्ति ये भूरिदा जनाः। The Gospel of Sri Ramakrishna. Page 123. सपनाको कुरा भएको थियो, होइन? Advice to a householder. At dawn, some of the devotees were up. They saw the master naked as a child, pacing up and down the room, repeating the names of the various gods and goddesses. His voice was sweet as nectar. Now he would look at the Ganges, now stop in front of the pictures hanging on the wall and bow down before them, chanting all the while the holy names of his sweet voice. Holy names in his sweet voice. Chanting all the while holy names in his sweet voice. He chanted Veda, Purana, Tantra, Gita, Gayatri, Bhagavata, Bhakta, Bhagavan. Referring to the Gita, he repeated many times, Tagi, Tagi, Tagi. यसको फुटनोटमा के भनेको छ भने, the word is formed by reversing the letters of Gita. Tagi means one who has renounced. Renunciation is the import of this sacred book. Tagi, Tagi, Tagi. Gita Gita 10 चोटि भन्यो भने तागी बन्छ। तागी भनेको त्यागी, त्याग। Now and then he would say, Mother, O Mother, thou art verily Brahman, and thou art verily Shakti. Thou art Purusha and thou art Prakriti. Thou art Virat, thou art the Absolute, and thou doest manifest thyself as the relative. Thou art verily the 24 cosmic principles. In the meantime, the morning service had begun in the temple of Kali and Radhakanta. Sound of conch shells and cymbals were carried on the air. The devotees came outside the room and saw the priests and servants gathering flowers in the garden for the divine service in the temple. From the Nahabat floated the sweet melody of musical instruments befitting the morning hours. यहाँसम्म पढौँ। At dawn, at dawn भनेको बिहान ब्रह्म मुहुर्तमा, सूर्योदय हुनभन्दा पहिला आकाशमा जुन लालिमा छाउँछ, आकाश रातो हुन्छ नि, त्यसलाई भन्छ पिङ्किस हुन्छ नि जुन आकाश रातो रातो, त्यो बेला बिहानको सूर्य उदय भएको छैन, तर सूर्यको प्रकाशले गर्दा आकाश रातो देखिन थाल्यो, त्यस्तो अवस्था। त्यो भनेको ब्रह्म मुहूर्त हो। ब्रह्म मुहूर्तमा मन शान्त हुन्छ कि नेचुरल मन शान्त हुन्छ। त्यसलाई अङ्ग्रेजीमा ट्वाइलाइट पनि भन्छ। भनेको अब रात्रि र बिहानको दिन, दिउँसो, दिनको, रात र दिनको मिलन डन भनेको। किनभने रात्रि समाप्त भएर दिनको सुरुवात हुँदैछ, अर्थात् त्यो ठाउँमा रात र दिनको मिलन भएको जस्तो। कहिलेकाहीँ सूर्योदय पनि हुँदैछ, उता चन्द्रमा पनि एकैचोटि देखिन्छ नि, त्यस्तो खालको रात र दिनको मिलन, सन्धि। त्यसैलाई हाम्रो भाषामा के भनिन्छ? सन्ध्या। सन्ध्या पनि भनिन्छ, सन्ध्या। अनि साँझमा पनि जसरी अहिले हामीले आरती गर्यौँ, कुन बेलामा भन्दा त्यो पनि सन्ध्यामा। अहिले फेरि दिन सकिएर रात आउन थाल्दाखेरि त्यसको जुन संजोग हुन्छ, संजोग मिलन, त्यो सन्ध्या अवस्था। त्यही भएर यसलाई सन्ध्या आरती भनिन्छ। सन्धि भनेको राति खतम भएर बिहान सुरु हुँदाखेरि अनि दिन सकिएर रात सुरु हुँदाखेरि त्यस्तो अवस्थालाई सन्धि अवस्था भनिन्छ। डन सन्धि भनेको यता पनि मिनिङ हो, अर्को फेरि सन्धि भनेको योग पनि हो। के को सन्धि भन्दाखेरि आत्मतत्व र परब्रह्म तत्त्वको सन्धि, मिलन, त्यो अर्थमा पनि। त्यही भएर त्यो समय कस्तो हुन्छ भने एकदमै शान्त अवस्था हुन्छ त्यो बेलामा, सन्ध्या अवस्था र डन एन्ड डस्क, सन्ध्या अहिलेको इभिनिङ जुन सन्ध्या हो त्यो डस्क, अनि बिहानको त्यो चाहिँ डन, DWN। यही बेलामा जप ध्यान गर्नु भनिन्छ कि ध्यान गर्नु, सन्ध्या वन्दना गर्नु भनिन्छ। त्यो बेलामा मन नेचुरली शान्त हुन्छ, डिस्ट्र्याक्सन, मनको अवस्था राम्रो हुने बेला हो त्यो। त्यसकारणले त्यो बेलामा जप ध्यान गर्नको लागि अनुकूल वातावरण हुन्छ, सुटेबल फर मेडिटेसन, स्टडी, सबै कुराको लागि, स्पेसली मेडिटेसन। त्यही भएर बिहान उठ्नु भनेको कारण त्यही हो। बिहान ब्रह्म मुहुर्तमा उठ्यो भने दिनभरि आफै ठिक हुन्छ। बिहान तिमी उठ्यौ भने ब्रह्म मुहुर्तमा, अनि उठेर आधा घन्टा एक घन्टा भगवानको नाम लिने, जप ध्यान गर्यो भने the whole day will be okay, all right. त्यस्तो हो त्यो। बिहान ब्रह्म मुहुर्तमा डन होइन मा सबै भक्तहरू निनबाट उठिसकेका थिए। ठाकुरको अगाडि कहाँ त्यत्रो अबेलासम्म सुत्न पाइयो त, त्यहाँ साधना गर्न आएको कि सुत्न आएको भन्ने कुरा हुन्छ। कुरा बुझ्नु, ठाकुरले त दिनुहुन्न नि त त्यस्तो अल्छी हुन त, बुझ्यौ नि। They saw the master, सबै भक्तहरू निनबाट उठे। They saw the master naked as a child pacing up and down the room, repeating the names of the various gods and goddesses. Digambar अवस्था, शरीर बोध छैन, जस्तो 5 वर्षको बालक। 5 वर्षको बालकमा अहङ्कार भन्ने हुँदैन, अहम डेभलप भइसकेको हुँदैन 5 वर्षको बालकमा। 5 वर्षपछि बल्ल 6-7 वर्षमा बल्ल बिस्तारै सुरु हुन्छ म भन्ने सेन्स अफ इन्डिभिजुअलिटी, त्यसपछि सुरु हुन्छ 6 वर्ष 7 वर्षको अवस्थामा। 5 वर्षपछि 5 वर्षसम्म उसको सेन्स अफ इन्डिभिजुअलिटी नै डेभलप भएको हुँदैन। एकदम सानो बालकले म भन्न पनि जान्दैन, यो भन्छ, आफूतिर पोइन्ट आउट गरेर कसको भन्यो भने मेरो भन्दैन, सानो बालकले यसको भन्छ। आफूलाई पनि अब्जेक्ट जस्तो गरेर पोइन्ट आउट गर्छ। ख्याल गरेको छ होला यो सानो सानो बालकहरू, किन उनीहरूमा त्यो sense of individuality, ego develop भएकै हुन्न। अब त्यो त उमेर नपुगेको हुनाले इगो डेभलप नभएको हो, तर जो ब्रह्मज्ञ पुरुष हुन्छन् उनीहरूको पनि त अहङ्कारबाट मुक्त हुन्छन् उनीहरू। त ब्रह्मज्ञ पुरुषको अहङ्कार कस्तो हुन्छ त? त हुन्छ नि त, केही न केही अहम त हुन्छ, तर त्यो 5 वर्षको बालकको जस्तो हुन्छ। त्यो 5 वर्षको बालकको कसैप्रति घृणा हुन्छ? कसैप्रति घृणा बोध पनि हुँदैन, कसैप्रति उसलाई लज्जाबोध पनि हुँदैन। घृणा, लज्जा, भय, अभिमान यस्तो कुराहरू हुँदैन नि त 5 वर्षको बालकलाई। त्यस्तै ब्रह्मज्ञ पुरुषलाई पनि घृणा, लज्जा, भय, अभिमान यस्तो कुराहरू केही पनि हुँदैन, शरीर बोध हुँदैन। 5 वर्षको बालकलाई एकदम अब चिटिक्क परेर दुई चारवटा मेकअप गरेर चिटिक्क परेर अब जाने हो भन्ने उसलाई मतलब हुन्छ? मतलबै हुन्न। जे लगाइदियो लुगा त्यही लाउँछ, जान्छ, नलगाइदिए नाङ्गै पनि जान्छ, उसलाई मतलब छ? उसलाई मतलबै हुँदैन। 5 वर्षको बालकलाई केही मतलब हुँदैन। त्यस्तै ब्रह्मज्ञ पुरुषको पनि अवस्था बालवत, बालकवत अवस्था। 4 प्रकारको अवस्था भनिन्छ। के के भन्दा उन्मत्तवत, जडवत, पिशाचवत अनि बालकवत। यो चारवटामा यो बालवत अवस्था। ठाकुरको पनि यस्तै बालवत अवस्था थियो, बालकवत, बालक जस्तो। त्यही भएर त्यो अहङ्कार भन्ने कुरा ठाकुरभित्र थिएन अनि शरीर बोध पनि थिएन। त्यही भएर दिगम्बर भनेको त्यो हो वास्तवमा। जब ब्रह्मज्ञान हुन्छ त्यसपछि ऊ ज्ञानी हुन्छ। सानो 5 वर्षको बालक त अबोध हुन्छ, त्यही भएर उसलाई लज्जा बोध छैन। बौलाको मान्छेलाई पनि मतलब भएन, उसलाई उसको बोधै भएको, उसको त केही, ऊ त रिटार्डेड हो होइन, मेन्टली रिटार्डेड हो। तर जो ब्रह्मज्ञ पुरुष हो ऊ त बोध स्वरूप भयो, बोध स्वरूपसित एक भयो, आनन्द स्वरूप भयो, चित स्वरूप, आनन्द स्वरूप, सत स्वरूप, ब्रह्मज्ञान भयो। तर ब्रह्मज्ञान भएपछि ऊ निरहङ्कार हुन्छ अनि उसलाई बालकको जस्तो अवस्था हुन्छ। कसले के भन्छ, कसले के गर्यो, त्यो कसै त्यो चिजहरूसित मतलब हुँदैन। कसले इन्सल्ट गर्यो कि, कसैले निन्दा गर्यो कि, कसैले प्रशंसा गर्यो कि, कसले के भन्यो कि, त्यस्तो कुराहरू उसको दिमागभित्र त्यसले उसलाई त्यो कुराहरू उसको दिमागभित्र घर गर्नै सक्दैन, त्यस्तो अवस्था हुन्छ। अनि ठाकुरको त बालकको त अवस्था भक्ति लिएर हुनुहुन्थ्यो, ब्रह्मज्ञानपछि भक्तिको आवरणमा हुनुहुन्थ्यो। कोठामा देवी देवताहरूको पिक्चरहरू थियो, फोटोहरू, प्रणाम गर्नुहुन्छ, नाम लिनुहुन्छ, आवाज पनि अमृत जस्तो, स्विट एज नेक्टर भन्यो। कहिले गङ्गामा हेर्नुहुन्छ, गङ्गा नदी, गङ्गा नदीप्रति ठाकुरको अत्यन्तै श्रद्धा थियो। गङ्गाबारी ब्रह्मबारी भन्नुहुन्थ्यो। गङ्गा जल भनेको ब्रह्म जस्तै हो, अत्यन्तै पवित्र भनेर गङ्गा जलको महिमा ठाकुरले गाउनु भएको छ श्रीरामकृष्णले। Now he would look at the Ganges. Now stop in front of the pictures hanging on the wall and bow down to them. Bow down before them भनेको सबै पिक्चरहरू थियो। अनि फेरि ठाकुरले भन्नुहुन्थ्यो वेद, पुराण, तन्त्र, गीता, गायत्री सबै भगवत स्वरूप हो, किनभने वेद पनि भगवानको वाणी हो। त्यही भएर भागवत भक्त भगवान एउटै हो भन्नुहुन्थ्यो। जुन शास्त्र हो, जुन शास्त्रमा ईश्वरको कुरा लेखिएको छ, जुन शास्त्र ऋषि मुनिहरूको वाणी हो, त्यो चाहिँ भगवान नै हो, भनेर ठाकुरले भन्नुहुन्थ्यो। वेद, पुराण, तन्त्र, गीता, गायत्री, गायत्री सन्ध्या गायत्री गरिन्छ नि, गायत्री मन्त्र, भागवत, भक्त, भगवान, त्यो सबै एउटै हो। भागवत, भक्त, भगवान एउटै हो, फरक होइन। जो भागवत हो भनेको शास्त्र, त्यही भगवान हो, त्यही भक्त हो। भक्त पनि भगवानकै एउटा अंश हो, रूप हो। शास्त्र पनि भगवानकै रूप हो। त्यही भएर सिखहरूले गुरु ग्रन्थ साहेबकै पूजा गर्छन्। हामी मन्दिरमा जाँदाखेरि उनीहरूले के को पूजा गरेको छन्? गुरु ग्रन्थ साहेब भनेको भागवतको पूजा भइरहेको छ। जुन पुस्तकमा ईश्वरको वाणी, ईश्वरको कथा लेखिएको छ, त्यसैलाई ईश्वरको रूपमा पूजा गरिएको छ। सिखहरूको गुरु ग्रन्थ साहेबको पूजा हुन्छ। ठाकुरले भन्नुहुन्थ्यो त्यो कुरा। गीता ठाकुरले भन्नुहुन्थ्यो 10 चोटि रिपिट गर्यो भने त्यागी हुन्छ, तागी, त्यागी। त्यही भएर तागी तागी भन्नुभयो। अर्थात् गीताको सार चाहिँ त्याग हो ठाकुरको भाषामा। फेरि उहाँले प्रार्थना गर्नुहुन्थ्यो, O Mother, thou art verily Brahman and thou art verily Shakti. मा जगत जननी ब्रह्म पनि हो, शक्ति पनि हो। दुईटा ब्रह्म र शक्तिमा कुनै प्रकारको भेद छैन भन्नुहुन्थ्यो। ब्रह्म र शक्ति एक हो, जसरी अग्नि र दाहिका शक्ति एक हो। आगो भन्ने बित्तिकै त्यसको जलाउने शक्ति को विषयमा सोच्नुपर्छ। अनि जलाउने शक्ति भन्नु नै आगो भन्नु हो। त्यसरी नै ब्रह्म भन्ने बित्तिकै ब्रह्मको शक्ति, अनि शक्ति भन्ने बित्तिकै ब्रह्म, ब्रह्म र शक्ति अभेद हो। जसरी आगो र आगोको जलाउने शक्ति अभेद हो, नन डिफरेन्ट हो। आगो र आगोको शक्ति, जलाउने शक्ति अलग अलग चिज होइन नि, एउटै वस्तु हो। तर जलाउने शक्ति भन्दाखेरि चाहिँ शक्ति भन्ने कुरा भयो, आगो भन्दाखेरि मानव ब्रह्म। त्यसरी नै ब्रह्म र शक्ति पनि अभेद हो। त्यो शक्तिबाट यो संसारको रचना भएको छ। त्यही भएर ठाकुरले भन्नुभयो, ओहो मा, O Mother, thou art verily Brahman, तपाईँ नै शक्ति हो, अब भिन्न होइन, तपाईँ नै पुरुष हो, तपाईँ नै प्रकृति हो। एउटै कुरा त यो सांख्यको भाषामा, सांख्य दर्शनको भाषामा। दाउ आर्ट विराट, तपाईँ यो विराट स्वरूप विश्व ब्रह्माण्ड तपाईँ नै हो, तपाईँकै रूप हो यो विश्व ब्रह्माण्ड, विराट स्वरूप। Thou art Virat, thou art the absolute, and thou art manifest, and thou doest manifest thyself as the relative. तपाईँ नै एब्सोल्युट हो, तपाईँ नै रिलेटिभ हो, दुईटा भिन्न हुँदै होइन। यो ब्रह्म अनि जगत भिन्न हुँदै होइन, एक हो। Thou art verily the 24 cosmic principles. 24 विंशति तत्त्व, जुन 24 विंशति तत्त्वबाट जुन जति पनि कुराहरू बनेको छ, त्यो सबै कुरा तपाईँ नै हो। त्यही परब्रह्म तत्त्व हो, त्यही शक्ति हो। भाग यसो विभाजित जस्तो लागे पनि यो एउटै हो, अखण्ड हो। खण्ड खण्डमा वास्तवमा त्यो अखण्ड नै छ भन्ने कुरा आजको ठाकुरको यो बिहानको प्रार्थनाबाट बुझ्यो। ओम निरञ्जनं नित्यम् अनन्तरूपं भक्तानुकम्पाधृतविग्रहं वै ईशावतारं परमेशमीड्यं तं रामकृष्णं शिरसा नमामि।